कस्तो अरूले भन्दा अनि हजुरले भन्दा चाहिँ?
म आफूले हेर्दाखेरि पनि त्यो कालोपन त हटेर गयो नि म्याम, दोस्रो सेटले त।
ए ए ए दोस्रो सेट लगाउनु भयो है। तपाईँको कति वर्ष पुरानो थियो चायापोतो?
हजुर, धेरै नै, मेरो त लगभग 10-12 वर्षै पुरानो हुने।
ए, बाहिरको दबाई कति लाउनु भएको थियो?
आमामामा, नाम साध्यै छैन भनेर पाउने र बुझेको जति भेटेको जति चाहिँ सबै नै लगाएको हो।
ओके, अब 12 वर्ष पुरानो, 12 वर्ष दबाई लगाएको, टाइम त लागिहाल्छ होइन?
एकदमै यस्तो छाला ड्यामेज गरिदिएको थियो त्यो औषधिहरूले। सबै मेला केयर, मेडासालिक, जीवन ज्योति, फियरलङ, आमामा त्यस्तो त कति लगाएको लगाएको,
नाम सुनेको जति सबै लाउनु भयो।
नाम सुनेको जति पार्लरमा पसेको पस्दाखेरि यसले काम गर्छ भनेको जति चाहिँ सबै नै लगाएको हो।
ल ठिकै छ। अहिले साथीभाइले के भन्छन् हजुरलाई?
अहिले त क्लियर भइसक्यो भन्नुहुन्छ अरूले चाहिँ, अनि आफूलाई पनि त्यस्तै नै महसुस हुन्छ।
ल ठिक छ। कति जति गयो जस्तो लाग्छ?
मेरो त पुरा कालो भएको थियो नि त।
कति कति जति निको भयो जस्तो लाग्छ हजुरलाई?
मेरो 50% चाहिँ होला हौ म्याम मेरो।
ल ठिकै छ, हजुर खुसी हुनुहुन्छ नि?
एकदमै म त धेरै नै खुसी छु।
ल ठिकै छ। अब दुई सेट लाउनु पर्ने हुनसक्छ होइन?
हुन्छ म्याम, म त दुई सेट पनि म चाहिँ लगाउने। म चाहिँ
इलामबाट है? कतिको चिसो छ इलामतिर?
चिसो छैन म्याम, अहिले त गर्मी नै छ।
ए ए ल।
पानी खासै फेरि इलाममा पर्दैन, गाउँतिर चाहिँ पर्छ। यहाँ बजारमा चाहिँ पानी पर्छ।
कुन ठाउँ हो इलाम तपाईँको?
मेरो गाउँ चाहिँ साखीजुङ।
साखेजुङ है।
हजुर।
पहिला पहिला हामी रेडियोमा काम गर्दाखेरि इलामको धेरै श्रोता हुनुहुन्थ्यो नि त हाम्रो।
आमामामा कति धेरै। म त प्रजिता म्यामको त म ठुलो फ्यान हो नि त हौ, भोइस एकदम मनपर्ने।
जस हामी रेडियोमा काम गर्दाखेरि त्यतिखेर हाम्रो एउटा हुन्छ नि रेडियोको चाम बेग्लै थियो कि धेरै वर्ष अगाडि होइन।
हजुर हो नि,
अब अहिले त प्रायः कसैले रेडियो पनि कतिको सुन्छन् गाउँघरतिर रेडियोहरू?
सुन्छ नि, गाउँघरमा त हो म्याम, बरु सहर बजारतिर अरू अरू कामले भ्याउँदैन।
गाउँमा चाहिँ रेडियो हुन्छ है।
एफएम रेडियो सुन्ने भनेको गाउँमै हो, काम गर्दै पनि सुन्न पाइहालिन्छ गाउँबाट धेरै नि।
हामीलाई पनि त्यतिखेर रेडियोमा काम गर्दा त पुरा सेलिब्रेटीवाला फिलिङ्स आउँथ्यो कि।
अँ हो नि म्याम। मैले त अनि म्यामलाई मैले हजुर
के नाम हो हजुरको? के नाम हो हजुरको?
सुमित्रा।
सुमित्रा, इलाम।
सुमित्रा।
ल ठिकै छ सुमित्राजी। अब 12 वर्षसम्म पोतोको दबाई लगाउनु भएको छ, ड्यामेज त भइहाल्छ।
हजुर, पहिला चाहिँ अलिअलि मात्रै आएको थियो होइन, त्यो अरू अरू औषधि लगाउनु थालेपछि चाहिँ सबैतिर झन् फैलिँदै झन् बढेको मेरो छ्याप्पै। अनि अहिले चाहिँ अरू पनि क्लियर भएछ भन्नुहुन्छ।
यो सबै
अनि मलाई पनि धेरै त होइन, मेरो 50% चाहिँ गयो जस्तो लाग्छ।
साथीहरूले चाहिँ सबै क्लियर भयो भन्छन्,
साथीहरूले चाहिँ अब कति क्लियर भएछ भन्नुहुन्छ। अनि
खुसी लाग्छ नि त्यसो भनिदिँदा होइन?
एकदम खुसी लाग्छ नि। अब पहिला त के साह्रो फोटो आएको
हामीलाई पनि तपाईँहरूलाई राम्रो भयो राम्रो भयो भन्नुभयो भने त खुसी लाग्छ नि, तपाईँहरूलाई राम्रो भएन भन्नुभयो भने त हामीलाई पनि दुःखै लाग्छ होइन। तपाईँहरूको सफलता त हो नि हाम्रो सफलता भनेको।
होइन म्याम, मेरो राम्रो भइराखेको छ।
तपाईँहरूलाई राम्रो भयो हामी सफल, तपाईँहरूलाई नराम्रो भयो हामी असफल होइन।
हजुर,
हामीलाई पनि जहिले पनि उद्देश्य तपाईँहरूलाई राम्रो होस् भन्ने नै हुन्छ क्या। अब कहिले काहीँ गर्दा गर्दै कसै कसैलाई खुसी बनाउन सकिँदैन होइन, यस्तै हो।
तर पनि मलाई लाग्छ कसैलाई भन्दा पनि प्रायः सबै नै खुसी हुन्छ होला हौ म्याम, किनभने काम गर्छ है। अब त्यो चाहिँ लगाउनै भएन भने चाहिँ के जान्नु होइन, नत्र भने त यो औषधिले त एकदम काम गर्छ जो कोहीलाई पनि।
ओके, ल ठिक छ सुमित्राजी, हस् म ठेगाना पठाइदिन्छु, पेमेन्ट गरेर कल गर्नु होला है।
हुन्छ।
हस्, thank you. सुमित्राजी हुनुहुन्थ्यो इलामबाट। उहाँले एक सेट औषधि लगाउँदाखेरि आफ्नो स्किनमा 50% रिजल्ट आएको छ। 12 वर्षदेखि मैले नाम सुनेको जति, पार्लरमा भेटेको जति, बाहिर पाएको जति डक्टर सबै औषधि चाहिँ गरेको थिएँ। र स्किनमा चाहिँ एकदमै धेरै प्रब्लम भइरहेको थियो, राम्रो भएन। सो यहाँको औषधि प्रयोग गर्न थालेपछि चाहिँ आफूमा एकदमै राम्रो रिजल्ट आएको चाहिँ हामीलाई जानकारी दिने हुनुहुन्थ्यो। हामीलाई पनि मैले भने नि तब मात्र खुसी लाग्छ जब तपाईँहरूलाई राम्रो हुन्छ। म भर्खर यहाँनिर जब सकेर बसेको थिएँ है, अफिस टाइम भनेको 10 बजे सुरु हुन्छ, भर्खर यतिखेर 6:30 बज्दैछ मोबाइलमा। र मैले यतिकै उहाँको कललाई थोरै रेकर्डेड गर्ने कोसिस गरेँ। ब्युटिफुल लाइफमा ब्युटी अनि हेल्थसँग रिलेटेड भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। मलाई नै अलिक सन्चो छैन, यहाँ मुखभित्र त्यो बोन्स अलिकति ग्रोथ भएको जस्तो भइरहेछ।
डक्टरकोमा गएको थिएँ। पछि ठुलो डक्टर आउनुहुन्छ भन्नुहुँदै थियो, अब सिटी स्क्यान गर्नुपर्छ भन्नुहुन्थ्यो। अनि मुखमा अलिकति त्यस्तो हुँदाखेरि चाहिँ मलाई पनि त्यतिकै तनाव भइरहेको थियो कि। त्यही पनि खेर ठिकै छ। उहाँको मैले भिडियो रेकर्ड गर्ने ए अडियो रेकर्ड गर्ने कोसिस गरेको थिएँ। Thank you so much. यहाँहरूलाई पनि मेडिसिनहरू चाहियो भने हामीले दिएको नम्बरमा कल गर्न सक्नुहुन्छ। हरे कृष्ण।